पहिलो यूहन्ना 2 अध्यायको 20 पद,
तर तिमीहरूले उस पवित्र जनबाट अभिषेक पाएको छौ र सबै कुराहरू जान्दछौ।
महापवित्रबाट हामी अभिषेक हुन्छौँ अनि सबै सत्य हामीले जान्न सक्छौँ। भन्नु चाहेको अभिषेकले चाहिँ सत्य र असत्यलाई छुट्याउनु सक्छ। कुन कुरो सत्य हो त्यो कुरा जाँच्नु सक्छ, त्यो कुरालाई नै हेर्नु सक्छ, चिन्नु सक्छ। अनोइन्टिङले नि त्यो आँखा दिन्छ, डिसर्नमेन्ट दिन्छ, कुन कुरो सही कुन कुरो गलत हो भनेर। आज म तपाईँलाई भन्नु खोजेको चाहिँ जब परमेश्वरले दाउदलाई अभिषेक गर्नुभयो, अब यो मान्छेको जीवनमा अनोइन्टिङले कार्य गरेपछि के हुन्छ त एउटा मान्छेको जीवनमा? जब परमेश्वरको अभिषेकले एउटा भाँडोमा काम गर्छ या त एउटा भाँडोको जीवनलाई चलाउनु थाल्छ, त्यति बेला त्यो अनोइन्टिङले नै हरेक मान्छेको जीवनमा बदलाव या त परमेश्वरको अभिषेकले के गर्नु सक्छ भन्ने कुरालाई म अब चर्चा गर्न चाहन्छु। पहिलो सामुएल 16 अध्यायको 23 पद, First Samuel chapter 16 verse 23। अनोइन्टिङले के गर्नु सक्छ त?
16को।
16 को 23।
अनि यस्तो हुन्थ्यो, जब परमेश्वरबाटको दुष्ट आत्मा शाऊलमाथि आउँथ्यो, तब दाउदले वीणा लिन्थे र आफ्नो हातले बजाउँथे। तब शाऊल ताजा हुन्थे र दुष्ट आत्मा तिनीबाट हटेर जान्थ्यो।
परमेश्वरको वचनले के भन्छ? जब एउटा मान्छे अभिषेकले भरिन्छ, तब त्यो मान्छेले बजाउँदै गरेको कुराले, त्यो मान्छेले गाउँदै गरेको कुराले, त्यो मान्छेले बोल्दै गरेको कुराले भूत आत्माहरू निस्केर गए। सुन्नुहोस्, अनोइन्टिङले भूतलाई निकाल्छ। आमेन।
आमेन,
तपाईँको जीवनमा यदि भूतले ग्रसित गर्दैछ भनेदेखिलाई परमेश्वरको आत्माको अभिषेक छैन। तर यदि तपाईँको जीवनमा परमेश्वरको आत्माको अभिषेकले या त त्यो शक्तिले बास गरेको छ भने भूत आत्माले केही गर्नु सक्दैन। भूत आत्माले तपाईँको जीवनलाई छुनु सक्दैन, तपाईँको जीवनलाई नाश गर्नु सक्दैन। तर तपाईँको जीवनमा भएको अभिषेकले के गर्छ भनेदेखिलाई तपाईँले गाउँदा बजाउँदा अरूको जीवनको भूतहरू निस्कन्छ।
आमेन, आमेन, आमेन,
अनोइन्टिङले चाहिँ भूतलाई निकाल्छ। सुन्नु, साउलको भूत चाहिँ कसरी निस्क्यो भन्दा नि, दाउदले बजाउँदै गरेको वीणा, उसले त सायद गाएन पनि होला, बजाए मात्रै भनेको छ। जब बजाए नि त्यो अनोइन्टिङले नि साउलको भूतहरू नि बस्नु सकेन त्यो ठाउँमा। त्यो अनोइन्टिङ भएको कारणले गर्दाखेरि साउलको भूत चाहिँ डराएर त्रासित भएर निस्केर जान्थ्यो अनि साउल राजाले शान्ति पायो भनेर वचनले यो कुरा भनेको छ। सुन्नुहोस्, अनोइन्टिङले नि भूतलाई निकाल्छ। आमेन।
आमेन।
त्यो अभिषेकले तपाईँलाई नि भूत बोक्नु सिकाउँदैन। अभिषेकले तपाईँलाई पाप गर्नु सिकाउँदैन। अभिषेकले तपाईँलाई छाडा बोल्नु सिकाउँदैन। अभिषेकले तपाईँलाई नि ढुङ्गाको बदला ढुङ्गा लिनु सिकाउँदैन। तर अभिषेकले तपाईँलाई के सिकाउँछ भनेदेखिलाई नि, मेरो होइन, मेरो लडाइँ चाहिँ नि प्रधानताहरूसँग भनेर चाहिँ उसले चिन्छ अनोइन्टिङले चाहिँ। अनि त्यो मान्छे चाहिँ प्रधानताहरूसँग लडाइँ गर्छ। अनोइन्टिङ ब्लड र फ्लेससँग हाम्रो लडाइँ होइन। तर अनोइन्टिङले के सिकाउँछ भन्दा बिहाइन्ड the सिनको भूत आत्मासँग, मान्छेसँग दुश्मनी राख्दैन। अब मेरो यहाँ घर कन्स्ट्रक्सन गर्दैछ, आमामा के के हुन्छ हुन्छ घरिघरि, कुनी को आएर अब के भन्नु अब त्यसलाई। म हाम्रो यहाँ आदरणीय अङ्कल हुनुहुन्छ, किशोर अङ्कललाई पनि अस्ति भर्खर एउटा काण्ड भयो। म यहाँ घर बनाउँदैछु, सो कतिवटा कुरा आउँछ, रोक्ने टोक्ने, एन्ड then कुनी के भन्ने, अड्कल हाल्ने, त्यहाँदेखि त्यसै अब उयो गर्नेहरू प्रब्लम भइरहेको। सुन्नु, शत्रुले नि त्यो ठाउँमा खिन्न बनाउनु खोज्छ। म मेरो कुरा गर्दैछु, शत्रुले एकदमै त्यो ठाउँमा अब च्यालेन्ज लिएर आउँछ। अनि त्यति बेला चाहिँ के आउँछ, शरीरमा छ भने चाहिँ रगतको बदला रगत, दाँतको बदला दाँत लिनु मनपर्छ। तर अनोइन्टिङले के सिकाउँछ भन्दा नि, होइन होइन छोडिदे, नम्र भइदे, किनकि तेरो लडाइँ मान्छेसँग होइन, तर तेरो जुन चाहिँ यो ठाउँमा जुन कुरा हुँदैछ परमेश्वरले सुरु गर्नुभएको, यसमा ठुलो पर्पोज छ, यसमा ठुलो प्लान छ स्वर्गीयको। सो तँ चाहिँ स्थिर बस अनि तैँले चाहिँ अझै प्रार्थना गर भनेर अभिषेकले सिकाउँछ। सुन्नुहोस्, अभिषेकले नि हात त हात लडाइँ परेर एकदमै दाँतै भाँचिदिन्छु भनेर न्यु खोज्दै जाँदैन है। सुन्नुहोस्, तपाईँलाई कतिलाई त्यस्तो आउँछ टेम्पटेसन, तपाईँको लोग्नेले धोका दिनु सक्छ, स्वास्नीले धोका दिनु सक्छ, नानीहरूको बेहोरा देख्दाखेरि तपाईँलाई कति तपाईँको छरछिमेकीले डरलाग्दो कुरा गर्नु सक्छ, तपाईँलाई एकदम आक्रोशमा आएर त्यसलाई काटिदिउँ मारिदिउँ भन्ने अनोइन्टिङले कहिले सिकाउँदैन। तर अभिषेकले के भन्छ भनेदेखिलाई नि, यो लडाइँ चाहिँ मान्छेसँग होइन, तर यो लडाइँ चाहिँ नदेखिने शत्रुसँग, अनि तैँले यो अभिषेकको कारणले गर्दा जित्छस्। आमेन। अनोइन्टिङले चाहिँ लडाइँहरू जित्न सकिन्छ। अभिषेकले आत्मिक लडाइँ अन्तिम ठाउँमा मात्र जित्नु। सुन्नुहोस्, शारीरिक लडाइँ त फ्लेसको हो नि त, ड्याङ ड्याङ पर्यो सकिगयो, जसको शक्ति त्यसकै भक्ति हो। तर आत्माको लडाइँ त्यस्तो हुँदैन। आत्माको लडाइँको लागि चाहिँ एउटा मान्छेको जीवनमा परमेश्वरको शक्ति, पवित्र आत्माको अभिषेक हुन जरुरी छ, अनि मात्र त्यो मान्छेले आत्मिक लडाइँ जित्नु सक्छ। अनोइन्टिङले एउटा मान्छेलाई नि विजेताहरूभन्दा महान बनाउँछ। तर शत्रुको छलले, पापले के गर्छ भन्दा नि एउटा मान्छेलाई नि लाराक्लुरुक हरुवा बनाउँछ, तर अनोइन्टिङले चाहिँ नि विजयी बनाउँछ। आमेन। हामी अझै यो कुरालाई जान्नेछौँ। म दाउदको घटनाबाट यो कुरा तपाईँलाई सेयर गर्दैछु। अभिषेकले के गर्छ त एउटा मान्छेको जीवनमा आएपछि? पहिलो सामुएल 18 अध्यायको 30 पद। आज म तपाईँलाई कतिवटा वचनबाट दिँदैछु ताकि यो कुरा तपाईँले बुझ्न सक्नुहुन्छ सजिलैसँग। पढिदिनुहोस् पहिलो सामुएल 18:30।
तब पलिस्तीहरूको शासकहरू निस्केर आए अनि यस्तो भयो, तिनीहरू जतिपल्ट निस्के त्यतिपल्ट शाऊलका सबै कर्मचारीहरूले भन्दा दाउदले ज्यादा बुद्धिमानी साथ काम गरे, यसैले उनको नाम ज्यादै सम्मानित भयो।
सुन्नुहोस्, अनोइन्टिङले एउटा मान्छेलाई फेमस बनाउँछ। मन पर्दैन? कतिजना त जबरजस्ती फेमस हुन सक्छ, खोज्छ फेसबुकमा, त्यहाँदेखि अरूको बदनाम गर्यो, अरूलाई के के भन्यो, हट टपिक बनायो, तपाईँ के भन्नुहुन्छ भनेर लेख्छ, यस्तो यस्तो हुँदैछ, जसुवाले के भन्दैछ, यस्तो यस्तो कुनै के भन्दैछ, कुनै के सुँगुर, कुनै के चाँड, कुनै के, त्यहाँदेखि हट टपिक बनाउँछ फेसबुकमा, युट्युबमा चाखलाग्दो लेखिदिन्छ। सुन्नुहोस्, त्यो आफै फेमस हुनु खोजेको चाहिँ बिलाएर जान्छ। तर अनोइन्टिङले के गर्छ? दाउदको जीवनमा, उसको जीवनमा जब अनोइन्टिङ आए, साउलको अरू मान्छे भन्दा यो मान्छे भिन्दै थियो। दाउद चाहिँ उसको जीवनमा म फेमस हुन्छु, म भाइरल हुन्छु, म टिकटक बनाउँछु, म भिडियो बनाउँछु, म मोमो खाँदै गरेको, रामेन खाँदै गरेको भिडियो बनाउँछु, अनि पुरा लाइक, सब्सक्राइबर, फलोवरहरू बढाउँछु, म चाखलाग्दो टपिक बनाउँछु, अनि मात्रै म फेमस हुन सक्छु भन्ने त्यो चाहिँ संसारको तरिका हो। तर अनोइन्टिङले के गर्छ भने त्यो मान्छेलाई नि शारीरिक कुरासँग मतलब हुँदैन, तर अनोइन्टिङले आफै त्यो मान्छेलाई अगाडि ल्याउँछ। अनोइन्टिङले मात्र त्यो मान्छेलाई उचाल्छ। त्यो मान्छे उचालिनु पर्दैन, बोस्ट हुनु पर्दैन, मैले यो गरेँ, त्यो गरेँ, यो लडाइँ जितेँ, यो गरेँ, होइन। तर अनोइन्टिङले त्यो मान्छेलाई नि माथि उचाल्छ। अनोइन्टिङले त्यो मान्छेलाई फेमस बनाउँछ। मैले भने, वचनले भनेको दाउद म फेमस हुन्छु भने दाउदले कहिले भनेन। तर अभिषेक जब दाउदको जीवनमा आए नि, ग्रेजुअल्ली यो मान्छे नि बिस्तारै नि प्रचलित भयो, फेमस भयो।
आमेन, आमेन।
सुन्नुहोस्, हाम्रो आदरणीय सिल्बिदा अभिषेकको धनी भएको कारणले गर्दा नि अहिले नेपाली जगतमा शक्तिशाली कार्य गर्न गइरहेको छ। अहिले उहाँहरू मलेसियामा हुनुहुन्छ। सुन्नुहोस्, किन अनोइन्टिङले एउटा मान्छेलाई प्रचलित पार्छ? हजुर,
Yes.
ठिक मैले भन्दैछु त तपाईँलाई, कति मिडिया अब तपाईँहरू अहिले अन्जान इनोसेन्ट अनुहार बनाउनु हुँदैछ, तर कतिले यहाँ मिडिया चलाउँछ। किन आफै यसो सोच्नुहोस् कि मैले किन युट्युबमा हालेको, मैले किन, अब तपाईँहरूले हाल्नु हुँदैछ त्यसको मैले विरोध गरेको होइन है, तर किन हाल्दैछु एकपल्ट मोटिभ चेक गर्नुहोस् त। किनकि म आफै त्यो बाटोबाट गएको नि त, मैले नै हालेको नि त, मैले किन हालेको राम्रो सोचेँ एक दिन, किन चाहिँ मैले इन्स्टाग्राममा फोटो हालेको, मेरो मजाको स्टाइलिस लुगा लगाएको, मजाको सिनेरी भएको, अनि राम्रो प्रभुको लाइन, फेरि चोट्टा प्रभुको लाइन हालिदिइहाल्छ। तर राम्रो एक दिन सोचेँ किन चाहिँ हालेको, खासमा चाहिँ नि आफूलाई देखाएको रहेछु। किन हाल्दैछौँ हामी सोसल मिडियामा? एकपल्ट राम्रो चेक गर्नुहोस् त, तपाईँलाई कुरी कुरी लाग्छ, मलाई चाहिँ कुरी कुरी लाग्यो। होली स्पिरिटले नि मलाई यस्तो गर्यो कि त्यो टाइममा कोरी कोरी लाग्यो, अबै के भएको सिवन, तँ माधुर भइरहेको रहेछस्। त्यहाँ चाहिँ मैले परमेश्वरको राज्य ल्याएको, मैले भनेको बुझ्नु हुँदै होला, तपाईँलाई कोरी कोरी लागोस् प्रभु, पवित्र आत्मा तपाईँ बोलिदिनुहोस् हरेकसँग आज, किन मेरो जबरजस्तीमा होइन। सुन्नुहोस्, होली स्पिरिटले आफै तपाईँसँग बोल्नुपर्छ, किन हाल्दैछु। सुन्नुहोस्, कतिचोटि त यस्तो कम्पेल बनाइदिन्छ, अब उताकोले मेरो लाइक गर्यो, अब मैले पनि लाइक गर्नै पर्छ फोटोहरू, भिडियोहरू। सुन्नुहोस्, कतिजनाले किन गर्छ? फाइदाको लागि, हामी साथी साथी कतिवटा फाइदा लिनुको लागि, तर किन गर्दैछौँ, किन हाल्दैछौँ? सुन्नुहोस्, मोटिभ चेक गर्नुहोस् आफै। म भन्दिनँ तपाईँलाई जज पनि गर्दिनँ, तर किन हाल्नु हुँदैछ? के परमेश्वरको महिमा हुँदैछ? के तपाईँले हाल्दै गरेको युट्युब, फेसबुक, किन मैले सोसियल मिडिया भन्दैछु, यो प्रचलित छ अहिले, के त्यसबाट परमेश्वरको राज्य आउँदैछ? कि त्यो देखेर तपाईँहरू घुमेको खाएको देखेर कसले एकदमै उसको पेटमा भोक लागेको छैन अगाउँदैछ भने हाल्नुहोस्। हजुर, तपाईँले खाएको हाल्नु हुँदैछ भने अरूहरू भोकाहरू अगाउँदैछ भने हाल्नुहोस्, अरूहरूले स्वतन्त्र पाउँदैछ भने हाल्नुहोस्। तर यसले परमेश्वरको राज्य आएको छैन भने नि त्यो चाहिँ तपाईँसँग प्रभु बोलौँ। किन मसँग त मैले त भनिदिएँ तपाईँलाई अनेस्टली, कोरी कोरी लाग्यो भनेर। जब सत्य चाल पायो नि, होली स्पिरिटले जब झकझकायो नि, त्यति बेला त के को इन्स्टाग्रामहरू सब हुन्छ नि। मान्छेको ह्युमन टेन्डेन्सी के हुन्छ भन्नुहोस् त, आफूलाई प्रकट गर्नुहुन्छ नि त, प्रचलित हुनु मनपर्छ, फेम, सबैले सेयर गरोस्, लाइक गरोस्, प्रचलित हुनु मनपर्छ, सबैले मलाई मन परोस् भन्ने हुन्छ। तर मान्छेले आफै जबरजस्ती गर्नु पर्दैन, अनोइन्टिङले त्यो मान्छेलाई प्रचलित बनाउँछ। एन्ड then जब अनोइन्टिङले एउटा मान्छेलाई नि प्रचलित पार्छ नि, त्यो मान्छे जहिले पनि नम्र हुन्छ, किनकि यो गर्ने म होइन, तर परमेश्वरको आत्माको अभिषेक हो। आमेन। अझ हामी हेर्नेछौँ, म कतिवटा वचन स्किप गर्दैछु आज, टाइम मलाई यति बिक्न यो अनोइन्टिङको कुरा भन्नु छ। खासमा एउटा मान्छेको जीवनमा अभिषेकले के गर्छ भन्ने कुरा म कतिवटा बुँदा मात्रै सेयर गर्छु। पहिलो सामुएल 24:10 अनि 11 पद, अभिषेकले के गर्छ तपाईँले आफै चेक गर्नुहोस्, यो कुरा गर्दैछ तपाईँको जीवनमा हुँदैछ भन्ने कुरालाई। पहिलो सामुएल 24 छुट्टो पढिदिनुहोस् ल मेरो यदि, किनकि टाइमलाई पुरा हामीले उयो गर्नु, हामीले गर्नुपर्छ। सामुएलको 24:10 र 11 अनि पहिलो सामुएल 26:11 र 12 पद,
हेर्नुहोस्, आजको दिन तपाईँकै आँखाहरूले देखेका छन् कसरी परमप्रभुले आज त्यस गुफाभित्र तपाईँलाई मेरो हातमा सुम्पिदिनु भएको थियो। अनि कतिले तपाईँलाई मारिदिउँ भनी बिन्ती पनि गरे, तर मेरो आँखाले तपाईँलाई छोडिदियो। अनि मैले आज मेरो मालिकको विरोधमा म आफ्नो हात बढाउने छुइनँ, किनभने उहाँ परमप्रभुको अभिषेक जन हुनुहुन्छ। यसबाहेक मेरो पिताजी हेर्नुहोस्, मेरो हातमा तपाईँको लबेदाको किनार हेर्नुहोस्, किनकि मैले तपाईँको लबेदाको किनार काटेँ, तर तपाईँलाई चाहिँ मारिन। यसैबाट जान्नुहोस् र बुझ्नुहोस् कि मेरो हातमा न कुनै खराबी छ, न कुनै अपराध नै छ। अनि मैले तपाईँको विरोधमा पाप गरेको छुइनँ, तर पनि तपाईँ चाहिँ मेरो प्राण लिनलाई त्यसको शिकार नै गर्दै हुनुहुन्छ।
26:11 र 12।
परमप्रभुले गरून् कि परमप्रभुको अभिषेक जनको विरोधमा आफ्नो हात बढाउने काम म कदापि नहोस्। तर म तपाईँलाई बिन्ती गर्छु, अब उनको सिरानीमा भएको भाला र पानीको सुइरो ल्याऊ र हामी जाउँ। यसरी दाउदले शाऊलको सिरानीबाट भाला र पानीको सुइरो लिए अनि उनीहरू गइहाले र यो कुरा कसैले पनि देखेन, न कसैले थाहा पाए, न कोही बिम्झ्यो, किनभने तिनीहरू सबै निदाएका थिए, किनकि परमप्रभुबाट एउटा गहिरो निन्द्राले तिनीहरूलाई छोपेको थियो।
सुन्नुहोस्, दाउदले शाऊललाई मार्ने दुईटा अपर्च्युनिटी पाएको। केभ अफ एनगेदी र विल्डरनेस अफ जिप भन्ने ठाउँमा चाहिँ, उजाड स्थान, जिपको उजाड ठाउँमा। सुन्नुहोस्, अनोइन्टिङले नि के गर्छ भन्दा नि एउटा मान्छेलाई नम्र बनाउँछ। सुन्नुहोस्, तपाईँले जुन चाहिँ अभिषेक हामी भन्छौँ नि, प्रभु तपाईँको अभिषेक दिनुहोस्, अभिषेकले कहिले घमण्डी मान्छेकोमा नि अभिषेक रेस्ट गर्नु सक्दैन परमेश्वरको आत्माको।
तर परमेश्वरको आत्माको अभिषेक को मान्छेसम्म रहन्छ भन्दा या त रेस्ट गर्छ भन्दा जो मान्छे नम्र छ। यहाँ दाउदको जीवनलाई हामीले हेऱ्यौँ भनेदेखिलाई अनोइन्टिङले यो मान्छेलाई हम्बल बनाएको छ, यो मान्छेलाई नम्र बनाएको छ। अनि दुईचोटि साउललाई उसको खेदो गर्ने शत्रुलाई उसले नै फर्गिभ गरेको छ। सुन्नुहोस्, अनोइन्टिङले अरूलाई फर्गिभ गर्छ। हजुर, तपाईँले फर्गिभ गर्नु भएको छैन? होइन, रङ हो त्यो। अभिषेकले तपाईँलाई नि फर्गिभ गर्नु सिकाउँछ। अभिषेकले तपाईँ राइटै हुँदाखेरि पनि तपाईँलाई खेदो गर्ने मान्छे, तपाईँलाई गिल्ला गर्ने मान्छे, तपाईँलाई सताउने मान्छेको विरुद्धमा तपाईँ कहिले बोल्दैन। तर अभिषेकले के सिकाउँछ भने रेस्पेक्ट गर, अनर गर। सुन्नुहोस्, दाउद नि साउललाई जहिले पनि रेस्पेक्ट गर्थ्यो। दाउदले साउल ठुलो दाउद भन्दा। सुन्नुहोस्, अहिले के भएको छ भन्दा नि कतिचोटि चर्चमा हामीले लिडर्सहरूलाई खेदो गर्छ या त लिडर्सहरूले बुझेन कुनै के निन्दा गर्छ। सुन्नुहोस्, अनोइन्टिङले त्यो लिडर उहाँ जस्तो सुकै हुनुहुन्छ, राम्रो हुनुहुन्छ होला, कति के हुनुहुन्छ मलाई थाहा छैन, तर अनोइन्टिङले रेस्पेक्ट गर्नु सिकाउँछ। आमेन। तपाईँको लिडर, तपाईँको आत्मिक लिडर, तपाईँको बायोलोजिकल फादर मदर, तपाईँभन्दा ठुला बडा जतिजना छ, अभिषेकले झुक्नु सिकाउँछ। अभिषेकले कहिले निन्दा गर्दैन। यो भएन, मेरो पास्टर भएन, यो लिडर भएन, एल्डर भएन, डिकन भएन, मेरो चर्चै भएन, लास्टमा कोही भएन, उसको लागि सबै कुरो नमिलेको। किन भन्नुहोस् त? त्यो अनोइन्टिङ होइन। तर अनोइन्टिङले के कुरा सिकाउँछ भन्दा नि खेदो गर्ने मान्छेको जीवनको लागि आशिष बोल्नु सिकाउँछ। अनोइन्टिङले के गर्छ, उसलाई नि बदला लिने भावना हुँदैन। तर अभिषेकले के सिकाउँछ भन्दा मायै गर, प्रेमै गर, क्षमाै गर। तेरो शत्रु जस्तै घिनलाग्दो किन नहोस्, तँलाई जति नै नराम्रो काम किन नगरेको होस्, तेरो लाइफमा अब्युज किन नगरेको होस्, तर उसलाई तैँले प्रेम गर। अभिषेकले चाहिँ अनर गर्नु सिकाउँछ। अभिषेकले चाहिँ अरूलाई नि माया गर्नु सिकाउँछ। आमेन। गर्नुहुँदैछ? तपाईँको लिडरहरूलाई, तपाईँको खेदो गर्ने मान्छेलाई तपाईँले कस्तो ट्रिट गर्नुहुँदैछ, के कुरा भन्नुहुँदैछ, जाँच गर्नुहोस्। आज बस्नुहोस् प्रभुसँग। के मैले अरू सबलाई नेगेटिभ देख्दैछु कि मैले अरू सबैको निन्दा गर्दैछु कि अरूको जहिले पनि विकनेसको चर्चा गर्दैछु कि अरूलाई मैले उसले जस्तो मलाई गरे मैले त्यस्तै गर्दैछु, तपाईँले गर्नुहुँदैछ कि तपाईँले माया गर्नु सिक्नुहुँदैछ? अनोइन्टिङले चाहिँ फर्गिभ, रेस्पेक्ट, किनकि अनोइन्टिङले चाहिँ एउटा मान्छेलाई ह्युमिलिटीमा ल्याउँछ। आमेन। दोस्रो सामुएल 6 अध्यायको 17 पद म यो पढेर सुनाउँदैछु। अभिषेकले के गर्छ त? तिनीहरूले परमप्रभुको सन्दुकभित्र ल्याए र दाउदले सन्दुकको लागि टाँगेको पालभित्र राख्नको निम्ति तोकिएको स्थानमा त्यो राखे। अनि दाउदले परमप्रभुको सामने होम बलि र मेल बलि चढाए। परमेश्वरको वचनले के भन्छ? दाउदले अभिषेकले के गर्नु सिकाए भन्दा परमेश्वरको महिमाको लागि चाहिँ हेबिटेसन बनायो, एउटा ठाउँलाई प्रिपेयर गर्यो जहाँ परमेश्वरको महिमा सधैँको लागि चाहिँ हेबिटेसन गर्छ। भिजिटेसनसम्म मात्र होइन, तर अनोइन्टिङले एउटा ठाउँलाई यस्तो प्रिपेयर गर्छ, शुद्ध राख्छ, पवित्र राख्छ, किनकि परमेश्वरको महिमा चाहिँ सधैँको लागि बास हुनुपर्छ। अनोइन्टिङले ठाउँ प्रिपेयर गर्छ। सुन्नुहोस्, अभिषेकले परमेश्वरको आउँदै गरेको महिमाको लागि, जुन चाहिँ महिमाको लागि हामीले बारम्बार चर्चा गरिरहेको छौँ, जुन चाहिँ हामीले योवेल 2:23 कुरा हामीले चर्चा गरिरहेको छौँ, जुन चाहिँ हामीले पहिलो कोरिन्थी 2 अध्यायको 9 पदको हामीले चर्चा गरिरहेको छौँ, जुन चाहिँ हामीले यूहन्नाको 14 अध्यायको 12 पदको, मत्तीको 10 अध्यायको 8 पदको हामीले चर्चा गरिरहेको छौँ। अनोइन्टिङले के गर्छ भने ती सबै कुराका लागि ठाउँलाई प्रिपेयर पार्छ, तपाईँको हृदयलाई प्रिपेयर पार्छ, तपाईँको जीवनलाई प्रिपेयर पार्छ, तपाईँको क्यारेक्टरलाई प्रिपेयर पार्छ, तपाईँको जुन जुन बेहोराहरू पहिला नराम्रो थियो, रिसको, आरिसको, घमण्डको, इगोको जति पनि कुराहरू छ, अनोइन्टिङले छाटकाट गर्दै छाटकाट गर्दै बनाउँदै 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 ल्याउँछ, किनकि परमेश्वरको महिमा बास गर्नु चाहन्छ। अभिषेकले महिमाको लागि ठाउँ प्रिपेयर गर्छ। आमेन। मन पर्दैन परमेश्वरको अभिषेक? अनोइन्टिङले नै ठाउँ प्रिपेयर गर्छ। म अझ यो कुरालाई सेयर गर्न चाहन्छु, समय यस्तै छिटो कुदिसक्यो। मत्ती 1 अध्यायको 1 पद, हजुर हजुर, एक एक।
अब्राहमको पुत्र, दाऊदको पुत्र येशू ख्रीष्टको वंशावलीको पुस्तक।
आमेन। सुन्नुहोस्, म यो भर्सलाई तपाईँलाई बुझ, अभिषेकले के गर्छ भनेदेखिलाई नि एउटा मान्छेलाई जन्माउने क्षमता या त शक्ति दिन्छ। सुन्नुहोस्, यदि एउटा मान्छेको जीवनमा परमेश्वरको आत्माको अभिषेकको कदर या त उसको जीवनमा अनोइन्टिङ छैन भनेदेखिलाई त्यो मान्छेले आत्मिकी सन्तान जन्माउनु सक्दैन, त्यो मान्छेले अरूको जीवनमा आशिष पुर्याउन सक्दैन। तर जब एउटा मान्छेको जीवनमा परमेश्वरको अभिषेकले बास गर्छ, त्यो मान्छेले स्पिरिचुअल सन्स एन्ड डटर्सहरू जन्माउन सक्छ। त्यो मान्छे अरूको जीवनको लागि आशिषको च्यानल या त पात्र हुनु सक्छ। अनोइन्टिङले जन्माउँछ, अनोइन्टिङले एउटा पोटेन्सियल दिन्छ, एउटा यस्तो खालको अलौकिक शक्ति दिन्छ। यदि त्यो मान्छे नजन्माउने छ भनेदेखिलाई अनोइन्टिङले उसको जीवनमा जन्माउने शक्ति ऊ भित्र हालिदिन्छ। अनोइन्टिङले जन्माउँछ, अभिषेकले जन्माउँछ, अभिषेकले जन्माउँछ। अनोइन्टिङले नि बर्थ ल्याउँछ। सुन्नुहोस्, अब्राहम, दाउद, येशू ख्रिस्ट, अनोइन्टिङ नि सिफ्ट हुँदै गएको छ, ब्लेसिङ्स बग्दै गएको छ। किन? अब्राहम फेथफुल भयो नि त, अब्राहम आज्ञाकारी भए, अनि त्यो चाहिँ बग्दै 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 गयो। अभिषेकले चाहिँ नि जन्माउने क्षमता या त शक्ति हुन्छ। म अर्को भर्समा जान चाहन्छु, दोस्रो सामुएल 5 अध्यायको 3 र 5।
5 अध्यायको।
दोस्रो सामुएल 5 अध्यायको 3 देखि 5 पद।
तब इजरायलको सबै बुढा प्रधानहरू हेब्रोनमा राजा कहाँ आए अनि राजा दाऊदले हेब्रोनमा परमप्रभुको सामु उनीहरूसँग एउटा बाचा बाँधे अनि उनीहरूले दाऊदलाई इजरायलमाथि राजा अभिषेक गरे। राज्य गर्न सुरु गर्दा दाऊद 30 वर्षका थिए अनि उनले 40 वर्ष राज्य गरे। हेब्रोनमा उनले यहूदामाथि 7 वर्ष 6 महिना राज्य गरे अनि यरूशलेममा उनले सारा इजरायल र यहूदामाथि 33 वर्ष राज्य गरे।
आमेन। जब दाउद 15 वर्षको थियो, परमेश्वरले यो मान्छेलाई अभिषेक गर्यो। अनि 30 वर्षमा यो मान्छे 15 इयर्सको ग्यापमा राजा भएको छ। अब जब ऊ अनोइन्ट भयो, अब के भयो त? सुन्नुहोस्, दाउदले साउदर्न र नर्दर्न किङडमलाई नि एक बनाएको छ। अभिषेकले के सिकाउँछ भन्दा मिलाप ल्याउनु। सुन्नुहोस् है, कतिचोटि हामी झगडा ल्याउने सिचुएसन बनाइदिन्छौँ। यो डिनोमिनेसन, यो डक्ट्रिन, यो थियोलोजी, यो कुनिके, यो गोरे, यो काले, थरी थरीको कुरा। तर अनोइन्टिङले कस्तो सेवकाई ल्याउँछ भन्दा मिलापको सेवकाई ल्याउँछ। आमेन। अनोइन्टिङले जोड्ने काम गर्छ, भत्काउने काम गर्दैन। अनोइन्टिङले चुट्याउने काम गर्दैन। अनोइन्टिङले डिभिजन ल्याउने या त डिसयुनिटी ल्याउने काम गर्दैन। तर दाउद जब परमेश्वरको अभिषेकले भरिए, यो मान्छेले दुईटा राज्यलाई एक बनायो। सुन्नुहोस्, अनोइन्टिङले एकता ल्याउँछ। यदि तपाईँको जीवनबाट तपाईँले मिलापको सेवकाई गर्नुहुँदैछ, परमेश्वरको अभिषेकले चलाउँदैछ। तर यदि तपाईँले ग्रुपिजम गर्नुहुँदैछ, गुटबन्दीको भावना, या त तपाईँले ग्याङ खालके बनाउनु हुँदैछ, हामी यो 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 हामी यति, अरू तपाईँहरू अर्कै। सुन्नुहोस्, गुटबन्दी चाहिँ नि अनोइन्टिङबाट आउँदैन परमेश्वरको, त्यो चाहिँ भूत आत्माबाट आउँछ। तर परमेश्वरको अभिषेकले चाहिँ नि एकतालाई ल्याउँछ। आमेन। यशैया 10:27, म सक्नु आँटे अब यो
अनि त्यस दिन यस्तो हुनेछ, तिम्रो काँधबाट त्यसको भारी र तिम्रो गर्दनबाट त्यसको जुवा हटाइनेछ, अभिषेकको तेलको कारणले त्यो जुवा तोडिनेछ।
अभिषेकको तेलको कारणले गर्दा जुवा तोडिन्छ। अघि हामीले यहाँ प्रार्थना गर्यो फर्स्टमा, सुन्नुहोस्, त्यो चाहिँ अभिषेकले जुवा भाँचिएको। अनोइन्टिङले एउटा मान्छेको जीवनमा लागेको भूतको जुवा, शैतानिक जुवा, बन्धनको जुवा, फ्लेसको जुवा, श्रापको जुवा, जुनै जुवा किन नहोस्, तर अनोइन्टिङले जुवाहरू बचाउँछ। आमेन। अभिषेकले जुवा बचाउँछ, अभिषेकले जुवा बचाउँछ। सुन्नुहोस् मेरो प्रिय, हामी त्यो भाँडो हुन जरुरी छ जहाँ परमेश्वरको अभिषेक रेस्ट गर्न सक्छ। साउलले धोका दिए, परमेश्वर देखेर पछितो भयो।
तर त्यस बीचमा परमेश्वरले दाउदलाई हृदयले खाएको व्यक्ति देख्यो। ऊ हाइट पनि थिएन दाजुभाइहरू जत्रो, तर परमेश्वरले दाउदलाई किन चुन्यो भन्दा नि त्यो भेसल तयार थियो। त्यो भेसल युज हुनका लागि, त्यो भेसल नै एकदम परमेश्वरको अगाडि नम्र बनाएको कारणले गर्दाखेरि परमेश्वरले दाउदलाई चुन्नुभयो। सुन्नुहोस्, अब एउटा प्रश्न यहाँ आउँछ, कसरी अनोइन्ट हुने त? कसरी अभिषेकमा हुर्किने हो त? सुन्नु, सिम्पल छ। तपाईँले परमेश्वरको वचनलाई पालन गर्नु, तपाईँ अनोइन्टिङमा हुर्किन्छ। यदि तपाईँ परमेश्वरको वचनको अनाज्ञाकारी हुनुभयो भने परमेश्वरको अभिषेक रेस्ट गर्नु सक्दैन। तर यदि तपाईँ परमेश्वरको वचनलाई पालन गर्नुभयो भने परमेश्वरको अभिषेक तपाईँमा रेस्ट गर्छ। दोस्रो, उपवास अनि प्रार्थना। जब तपाईँको जीवनलाई तपाईँले उपवास अनि प्रार्थनामा बस्नुहुन्छ, त्यसले तपाईँको जीवनमा नि अनोइन्टिङलाई डिपोजिट गर्छ परमेश्वरको काम गर्नुको लागि, परमेश्वरको राज्य ल्याउनुको लागि। तेस्रो, तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ, परमेश्वरको भय राख्नुहुन्छ अनि तपाईँले आफ्नो छिमेकी शत्रुलाई प्रेम गर्नुहुन्छ, त्यसले तपाईँको अनोइन्टिङलाई इन्क्रिज गर्छ। चौथो, अभिषेक कसरी बढ्छ भन्दैन, अघि मैले फर्स्टमा तपाईँलाई भने अनोइन्टिङको मिनिङ रब हुनु। परमेश्वरको वचन हामी यो पढ्नेछौँ अनि प्रार्थना गर्नेछु म। दोस्रो कोरिन्थी 13 अध्यायको 14 पद म पढेर सुनाउँदैछु। दोस्रो कोरिन्थी 13 14 पद, प्रभु यीशु ख्रीष्टको अनुग्रह, परमेश्वरको प्रेम र पवित्र आत्माको सङ्गति तिमीहरू सबैसँग रहून्। सुन्नुहोस्, परमेश्वरको धर्मशास्त्रले के भन्छ भनेदेखिलाई पवित्र आत्मासँगको सङ्गति। सुन्नुहोस्, यदि तपाईँको जीवनमा आत्मामा हुर्किनु या त अभिषेकमा हुर्किनु छ भनेदेखिलाई तपाईँ पवित्र आत्मासँग घसिनु जरुरी छ। तपाईँ पवित्र आत्मासँग सङ्गतिमा आउन जरुरी छ। पवित्र आत्मासँगको तपाईँको पर्सनल रिलेसनसिपलाई डेभलप गर्न जरुरी छ। सो जब तपाईँ आत्मासँग जोडिनुहुन्छ, तपाईँको जीवनमा पवित्र आत्माले ल्याउँदै गरेको अभिषेक चाहिँ त्यति बेला इन्क्रिज हुँदै जान्छ। त्यति बेला तपाईँको त्यो पवित्र आत्माले जुन चाहिँ अभिषेक तपाईँ भित्र हाल्छ त्यो चाहिँ बढ्दै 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 जान्छ। त्यो चाहिँ कहिले हुन्छ भन्दा पवित्र आत्मासँगको सङ्गति। सुन्नुहोस्, मैले तपाईँलाई भनिसकेँ चारवटा। अब अभिषेक केले चोर्छ त? साउलको जीवनमा अभिषेक कसरी चोर्यो भन्दा अनाज्ञाकारिताको कारणले गर्दा, परमेश्वरको वचनको। नम्बर 1 कुरा, परमेश्वरको वचनको आज्ञा उल्लङ्घन गर्दाखेरि तपाईँको जीवनबाट अभिषेक हराउँछ। दोस्रो, जब तपाईँले संसारलाई प्रेम गर्नुहुन्छ, जब तपाईँले सिम्सोनको लाइफमा धेरै स्त्री आए, सुन्नु, स्त्रीहरू आउँछ, त्यो रूप जे पनि हुनसक्छ, जुनै पनि आकार हुनसक्छ। सुन्नु, सिम्सोनको जीवनबाट अनोइन्टिङ कसरी खोस्यो भन्दा दलिला आएको कारणले गर्दा। सुन्नुहोस्, दोस्रो हौ त्यो तपाईँको जीवनमा फ्लेसको कुरा, संसारप्रतिको मोह मायाको कुरा हौ, त्यो कुराले अभिषेक खोसिन्छ। तेस्रो, तपाईँको जीवनमा अनोइन्टिङ कसरी चुन्छ भन्दा नि, यदि तपाईँले कुनै कुराको, संसारको कुराको लालच अनि लोभ गर्नुभयो भने, परमेश्वरलाई भन्दा अरू कुरालाई पहिलो प्रायोरिटी दिनुभयो भने गेजीले अभिषेक गुमायो, यहुदा इस्करियोतीले अभिषेक उसको कलिङलाई गुमायो। किन भन्दा उनीहरू लालच अनि उनीहरू लोभमा फसेको कारणले गर्दा। सो हौ त्यो कुराले गर्दा एउटा मान्छेको अनोइन्टिङ गुमाउँछ। दाउदले नि यो मान्छे अभिषेकले उसलाई सिकायो, परमेश्वरले के चाहन्छ भन्दा अभिषेक त भाँडोहरू तयार भएको। आमेन, आमेन। यदि हामीले परमेश्वरको राज्य ल्याउनु हो भनेदेखिलाई परमेश्वरको अभिषेक हाम्रो जीवनमा खाँचो छ।